ल आज हाम्रो घरमा चाहिँ टक्क लाएर लोकल कुखुरो हो। मम्मी, लोकल हो, हाम्रो घरको हो।
लोकल कुखुरो। अँ।
जाडो जाडो मौसममा चाहिँ भर्खर पानी आएर बिदा भयो कि लोकल कुखुरा मलाई हो।
सिसाले भेटियो होला खालास भनेर लोकल कुखुरो पकाइदिएको। अँ।
अझ ओहो परै
सिसामा आएको, त्यही भएर लोकल कुखुरो काँटो भान्जाले त्यहाँबाट पकाएको।
खर काट्ने यता खाना आज।
अँ। काट्लास् के खर?
मैले हुन्छ जाम के छ र?
अँ।
ए
ज्यान हाल्न।
धन्नै दुधमा परेन म। ओए ओए ए मरो। सो हेलो अनि नमस्ते मेरा प्यारा प्यारा ब्युटिफुल ब्युटिफुल फ्यामिलीहरू, सबैजना सन्चै आरामै हुन्छ। म पनि एकदमै फिट अनि फाइन छु के। मैले चाहिँ भर्खर भर्खर उठेको के, भर्खर भर्खर उठेको, यस्तो छस्स निदले छोडेको थियो अनि छस्स उठेको। हो बिहान बिहान के हो यस्तो यत्र हामीलाई हो खाना आज? हजुर
हामीले खाने होला अब।
कस्तो किन हो त फेरि यत्रो
खेतारालाई हो फेरि अब।
खेतारालाई के गर्ने खेतारा?
खर काट्ने खेतारा आउनु कि पानी आयो। खेतारालाई खाना दिने।
पानी आएको त यत्रो ठुलो बिहान बिहान हो, रातभरि पानी आएको आयो कि एक्लै बनाउनु भयो यत्रो? हजुर
अँ, एक्लै हो।
अनि समीर निदमा हो तिमी त रोटी पाक्न बित्तिकै दौडेर उठ्यौ क्या? त्यस्तै लाग्यो मलाई। ओ ए
ज्यान हाल्न। कसी घप्पै पऱ्यो त ऐना।
निदै निदमा जाऊ गर्छु त, जाऊ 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 जाऊ
रोटी पुरी
जाऊ गर्छु त,
उग्नी भनेपछि
जाऊ गर्छु त, जाऊ। धन्नै परेन
कस्तै घप्पै ऐना जले त।
खाएर जाऊ लो लो लौ कसमा त हत्तेरी
छोरी।
ल गर खाऊ गरोस् त जाऊ। धन्नै दुधमा परेन म।
कसो पऱ्यो त।
यस्तो मान्छे छ्या रोटी हालेपछि त पुरा निदाएको मान्छे पनि हो कि र जागेर आउने।
ज्यान हाल्नु मात्र आयो।
यहाँ फेरि दुध पाक्दैछ यत्रो। खर काट्ने यता खाना आज।
अँ। काट्लास् के खर?
मैले हुन्छ जाम के छ र?
अँ।
बिहानभरि पानी आएको पानी आएको आयो आएको आयो कि फेरि।
पानी आइपुग्छ।
अलि बढिरहेको पानी त। कस्तो जाडो हुन थाल्यो होइन आजभोलि। बिहान कस्तो जाडो भएको। के हो यो हेरौँला। पहिला चाहिँ यसलाई मजाले भुट्नुपर्छ होइन, यसलाई चाहिँ पछि हाल्ने कि। दुध पाकेछ जाने आज। यस्तो हो कि आज चाहिँ मैले पकाउने हो क्या। फेरि पनि तपाईँको माझ उपस्थित भइसकेको छु। New video, new day, new मौसम हेर्नु न, भर्खर पानी आएर बिदा भइरहेको। यस्तो सफा यस्तो मजाको मौसम छ नि आज, कुरै नगर्नु। आज साथीले बोलाइरहेको कि खोइ कहाँ आज मलाई भनिरहेको थियो, कता गयो खोइ। साथी भन्ने चिज मतलब साथी भन्ने मान्छे यस्तो धोकेबाज हुन्छन्, यस्तो धोकेबाज हुन्छन्, त्यही भएर मलाई साथी बनाउनै मन लाग्दैन। यहाँ 12:30 बजे टक्कै भेट हुने भनेको मान्छेले हेर त, बिहा गरिस् त त्यस्तै टाइमको महत्त्व राख्ने गर के अलिकति। कति बजे बोलाएको थाहा?
कति बजे? घडी चाहिँ चल्दैन म्या।
चल्दैन, चलिदिँदैन चलेको नम्बर हुनुपर्छ र।
खै त यहाँ? खै कहाँ? खै नम्बर कहाँ? ओए साला।
यस्ता हुन् क्या साथी भनेको, यस्ता हुन् क्या।
मेरो ल है।
हेर त।
कालो ल हेर। मेरो कालो उडाएर यस्तो बिगाइदियो।
ढिलो हुन्छ पानी आउला जस्तो गरेर आयो क्या।
साला यो मेरै झोला हो।
क्याम्पस पढ्थ्यौँ है, कुरो के क्याम्पस पढ्थ्यौँ। मेरो मैले कालो झोला ल्याएको थिएँ। कालो झोला ल आफै आफै ल क्या, माग्ने पनि मागेन के, आफै ल लास्ट यो यस्तो झोला छाडेर गएको यार।
होइन, खासमा यस्तो पैसा दिन्छु भन्थ्यो यसले होइन, पैसा दिन्छु भन्थ्यो होइन।
लुट्याएर हुन्छ नि साथीहरू यार।
त्यो साला भाइ
साला
कलेज पढाउनुसम्म मात्र हो क्या साथी भन्ने, त्यसपछि त अब
साला पेता रे साला।
सारी भाइ
कहिले नि त कस्तो देखिँदैछ।
त्यो मेरो आँखाको तिनी रोग सर्ला कि ले।
रोग छ,
अन्त बसेको कति दिन भयो?
म यो
एचआइभी सर हुन्छ बोल्ला लाइन अब लगाइ
आँखाले चाहिँ सक्छ यहाँ। तँ कहाँ जाने र?
आएन हो जस्तो देखियो।
म त्यसो हिँड्ने त कहाँ जानेस्?
है कहाँ जाने तँ त खै भाइन्छु त्यो एउटा साला कुत्ता साला खोला माछा मार्न जाने हो आइज भन्छु कि त्यसलाई पर्खेर बसेको
यस्तो भनेको भन्नु नि।
को हो भन् त?
भाङ कति
हाम्रो दोस्त चाहिँ आजभोलि खतरा खतरा काम गर्छन् कि, त्यो के अरे माझी दाई हुन् कि,
बिल्लाना।
झोलामा टक्क जाले। अन्त माझी दाई हुनुहुन्छ उहाँ चाहिँ।
एक दिन जाल लिन्छ म्याच गराउँछ म्याच साला।
दिनदिन जान्छ व्यापार गऱ्यो भने होइन र।
कोही गर्दाखेरि वाइ।
ठिक हो, व्यापार गर्नुपर्छ एकदम होइन त। म चाहिँ भर्खरै आएको के घर, मतलब भर्खरै भन्नाले आउन चाहिँ अघि नै आएको थिएँ। अनि खासमा चाहिँ हामी चाहिँ के भन्थ्यौँ भने अनि खोलामा माछा मार्न जाने भन्ने प्लानिङ थियो। अनि फेरि ठुलो पानी आइदियो क्या, जाँदा जाँदै बाटोमा ठुलो पानी आइदियो। अनि एकछिन त्यहीँ तल दोकानमा मतलब पसलमा बस्यो। अनि पानी बिदा नै भएन। अनि फेरि हामी फर्केर आएको। फेरि भोलितिर भोलि पर्सि जाम्ला, अलि राम्रो मौसम भयो भने जाम्ला भनेर चाहिँ हामी फर्केर आइयो। आएर नुहाएर चट्ट परेर नास्ता सास्ता खाएर 4 बजीसक्यो। त्यसभरि पानी आयो अनि कोही निस्किन पाइएन क्या। अनि भर्खर भर्खरै पानी बिदा भएको। अनि 4 बजिसक्यो, तर पनि यस्तो अँध्यारो अँध्यारो जस्तो भइरहेको, अझ उताबाट ठुलो पानी आउला जस्तो गरेर आयो। समीर चाहिँ स्कुलबाट आउन बित्तिकै के गरेको भन त ल, भाँडा लाग्छौ। यस्तो काम गर्ने हुनपर्छ, यत्तिको चाहिँ हुनुपर्छ लाइफमा मान्छे होस्। तिमी जत्तिको मान्छे चाहिँ हुनपर्छ कि खासमा होइन समीर, तिमी जत्तिको चाहिँ हुनपर्छ क्या मान्छे भएपछि होइन, काम गर्ने के। खै त हेर त कालो लाखो मुख पनि धोए। अनि मम्मी हुनुहुन्न, मम्मी माथि जानुभयो अरे चाहिँ यता काम गर्न। त्यो करे फालेर झन् तिम्रो झन् प्रशंसा गरिरहेको यस्तो राम्रो काम गर्छन् भनेर। अनि
मैले
त्यो फुटो अनि केमा पकाउँछौ त भरे? त्यो फुटो अनि भरे केमा पकाउँछौ खाना?
भरे के भन्छ र मेरो आँखामा मुखमा पकाउने आगो गरेर।
काम गरेको तर हाम्रो हिजोदेखि लाइन आएन कि, यस्तो तनाव भइरह, हिजोदेखि लाइनै आएन। अनि अँधेरा बस्न पऱ्यो कि, फोनमा चार्ज पनि छैन, थोरै छ फोनमा चार्ज, तै पनि अब कसरी आज बेलुकी लाइन आएन नि त तनाव, कसरी बस्ने कसरी बस्ने भइरह। लाइन आएन भने त पुरा संसारै अँधेरो जस्तो लाग्छ कि मलाई। फेरि फोन भएन अरू भन्दा नि लाइन त ठिकै छ, फोनमा चार्ज भएन भने चाहिँ बिस्तारै बिस्तारै जस्तो जतिले त्यो चार्ज घट्छ त्यति यो संसार अँधेरो भयो जस्तो लाग्छ। त्यस्तो त्यस्तै हो। त्यो चाउचाउ मम्मीले ल्याउनु भएको अहिले पकाएर खाने अरे, पकाएर भन्नाले अघि अघि चटपटे बनाएर खानु भन्नुभएको थियो। अनि चट भन्नाले नास्ता थियो नि त, धेरै नास्ता थियो, पुरी सुरी थियो पकाएको। अनि फेरि पछि हामीलाई भने मम्मीले राख्नुको त्यो उता ल राख, फेरि भोलि खानु हुन्छ। त्यो धारो के धारो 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 अहिले आमाले मार्नुहुन्छ होला, आमाले मार्नुहुन्छ मार्नुहुन्छ मार्नुहुन्छ। कति भाँडो गर्ने बन्द गर भने झन् खोलेर। हेर्नु न हाम्रो साग कति धेरै छ होइन। के को साग भनिदिउ त ल समीरे?
साग होइन, मुला हो, मुला।
मुलाको साग हुँदैन नि। ल एउटा प्रश्न, मुलाको साग हुन्छ कि मुला हुन्छ?
मुलाको त मुला हुन्छ।
साग हुन्न मुलाको?
मुला त मुला मुला त तपाईँ त खाने मुला होला साग त यहाँ नै यत्रो।
यो के को साग हो फेरि?
यो पस्से साग।
थाहा छ साग हो। मुलाको साग हुन्न त्यसो भए? हँ,
मुलाको त उस हुन्छ अचार।
के हुन्छ? अनि यो माथि के हो त? यो फेरि माथि के हो?
के
यो माथि उम्रे है यो।
के नि यिनी साग बिच्चा बिच्चा लगाइदिएको, बिच्चा बिच्चा साग लगाइदिएको।
अँ त्यो साग हो के अरे कबेली?
कहिले देखेको छु मैले सानो।
हामी यति धेरै सागहरू
अहिले उखालेर लर खाम कति तलतिर, अहिले उखालेर लर खाम यहाँ तलतिर लर।
तर यस्तो भइसकेछ कि किराले खाए जस्तो, किराले खाए जस्तो भइरह। त भएन कि मुलाले खाने जस्तो भएन, सानो हो कि हेर त।
खाम खाम उखाल। के हुन्न क्या, मैले खान्छु। उखालौँ। 3 2 1 गो।
खोइ मुला खोइ खोइ त्यो हो त। अनि यो साग भन्ने तिमीलाई पत्ता होइन, पत्ता हो कि होइन? साग खाने मुला हो कि यो? ठुल्ठुलो हुन्छ नि त्यो। अनि त्यहीँ गाडेर हुन्न कि अब?
खाम के
यो भाबा खान्छु यहाँ काँडा।
त्यहाँ जुन ठुलो छ त्यही।
यो चाहिँ मलाई लास्टै मनपर्छ क्या।
खानुहुन्छ? खानुहुन्छ?
खान्छ नि, थाहा छैन तिमीलाई?
खान्छ, मैले पनि खाइदिउँ रे अब।
के झर ओए ओए ए मरो। ल आज हाम्रो घरमा चाहिँ टक्क लाएर लोकल कुखुरो हो। मम्मी, लोकल हो हाम्रो घरको हो।
कुखुरो। अँ।
यो जाडो जाडो मौसममा चाहिँ भर्खर पानी आएर बिदा भयो कि।
चिसाले भेटियो होला, खालास भनेर लोकल कुखुरा।
मलाई हो? अझ ओहो परे।
चिसामा आएको, त्यही भएर लोकल कुखुरो काटो भान्जाले त्यहाँबाट पकाएको।
त्यो चिसो चिसोमा त मजा आउँछ खाने, यो मौसम चिसो होइन। तिमीले काटेको? किन काटेको त?
पैसाले।
किन काटेको भनेको?
किन हुन्छ खानलाई।
खाऊ त। ए कुकुर उता।